म त उहाँसँग पढेको मान्छे, बारम्बार प्रत्येक शुक्रबार हाम्रो भेटघाट हुन्छ होइन, उहाँले बारम्बार त्यो भन्नुहुन्छ भनेपछि तपाईँ हजुर
ए, तपाईँ पारससँग पढ्नु भयो साँच्चै हो?
बुढानीलकण्ठ स्कुलमा गएर हेर्नुहोस् न हो कि होइन भनेर त्यहाँ थाहा पाउनुहुन्छ।
पारस शाह बुढा निल्कण्ठ पढ्नु भयो हो?
Who is Mr. Mahabir Thapa भन्दा you better go and search and you will know the reality who I am.
Paras Shah तपाईँलाई चिन्ने खान पारस शाहले?
You better go and ask him, do you know the Mahabir Thapa भनेर।
पारसले चिन्नुहुन्छ तपाईँलाई?
तपाईँ गएर सोध्नुहोस् न, हिम्मत छ भने गएर सोध्नुहोस्। सोमालिया जस्तो राष्ट्रले पनि हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा दिएन होइन, भारत जस्तो राष्ट्रले व्यवस्था गर्यो, चाइनाले मान्छे गनेन होइन, अनि अमेरिका जस्तो एउटाले सार्वजनिकै गर्यो, भ्रष्ट नेताहरू त्यहाँको नाम सम्झिँदा पनि मलाई लाज लाग्छ भन्यो। राजा यो देशमा आउनु पनि घाँस बाँस कपासको होइन, मानिसलाई खाँचो हुँदैन, भोगै मान्छे मर्दैनन्, उपचार बिना मानिस होइन के अरे छटपटेर मर्नु पर्दैन।
इन्डियाले मान्छ त राजा बनेको यो देश नेपालमा?
किन मान्दैन? अमेरिकाले मानिसक्यो, अब इन्डियाले मान्दैन भन्नुहुन्छ। इन्डियाले त राजा हौ नेपाल बचाऊ भनेर भनिराखेको त। अब राजालाई हिजो पनि थाहा थियो यो देश के हुँदैछ, यो भ्रष्टहरूले लुट्छन् होइन, आखिरी म नै आउने हो, केही दिन आराम गरेका रेस्ट लिएका हुन्। त अमेरिका जस्तो विभिन्न राष्ट्रहरूले नेपालमा कति पैसा आउँदो रहेछ यो देश भाँड्नुको लागि, धर्म संस्कृति मास्नको लागि होइन, राज संस्था हटाउनको लागि भन्ने त छर्लङ्ग पारिदिए नि त।
जे 15-16 वर्षपछि राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहले अब यो देश र जनताको भविष्य बन्नको लागि हाम्रो खाँचो भइसकेको छ, तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म आफ्नो ठाउँमा बस्नको लागि, आसन गर्नको लागि रेडी छु भनिसकेपछि सामाजिक सञ्जालमा यत्रतत्र भनौँ देश विदेशमा चर्चाको विषय बनेको छ। सबैले अब राजा आउँछन् कि भनेर आशा पनि गरिराखेको छन्, तर त्यो आशा भरोसा यो गणतन्त्र लोकतन्त्रले दिन्छ या दिँदैन, के कसो हुन्छ भनेर हामी आज गुरु महावीर थापासँग के कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार।
नमस्कार।
के छ, राजा ज्ञानेन्द्र शाहले 15-16 वर्षपछि अब मेरो जरुरत भयो, देश र जनताको भविष्य बनेन, बर्बाद भयो भन्ने जस्ता कुराकानी गर्नुभयो। तपाईँले यी कुरालाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नु भएको छ, कि साँचो हो ज्ञानेन्द्र शाहले बोल्नुभएका कुरा?
यथार्थ सत्य हो, यथार्थ सत्य हो। यो देशलाई राज संस्थाको खाँचो छ होइन, भ्रष्टाचार भयो यो देशमा।
हजुर।
यो देशमा जसलाई मैले चाबी दिएको थिएँ यो देश बनाऊ होइन भनेर, यिनीहरूले काम गरेनन्, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले आफ्ना छोरा नातिहरूलाई पोस्ने बाहेक अरू कुनै काम गरेनन्। देश आज झन् गरिबीको खाल्टोमा गयो। जुन देशका राजा राष्ट्रपतिहरू अन्य अमेरिकामा जाँदा खुट्टामा ढोक्थे होइन, आज त्यहाँका एउटा सहसचिवले पनि गनेन होइन। सोमालिया जस्तो राष्ट्रले पनि हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा दिएन होइन, भारत जस्तो राष्ट्रले व्यवस्था गर्यो, चाइनाले मान्छे गनेन होइन, अनि अमेरिका जस्तो एउटाले सार्वजनिकै गर्यो, भ्रष्ट नेताहरू त्यहाँको नाम सम्झिँदा पनि मलाई लाज लाग्छ भन्यो। आज हजारौँका मानिसहरू एम्बेसीको दैलोमा यतिकै ताती छन्। यो नहोस्, यो दुर्भाग्यबाट यो देशलाई बचाउँ, नेपालीलाई स्वाभिमानी बनाऊ। जुन हाम्रा पिता पुर्खाहरू स्वाभिमानी थिए, जहाँ नेपाली भनेर जाने बित्तिकै खुट्टामा ढोक्थे, एउटा इमान्दार सिपाही भन्थे, नेपालीसँग हेर्न फोटो खिच्नलाई हजारौँ मानिसहरू हिँड्थे। सायद तपाईँलाई थाहा नहोला, आज पनि लन्डनको प्यालेसमा, सेन्ट्रल लन्डनको प्यालेसमा हाम्रो गोर्खालीहरू यसरी गन लिएर उभिएको त्यहाँ सेल्फी खिच्नका लागि हजारौँ मानिसहरू आउँछन्। ती स्वाभिमानी नेपाली हौँ हामी, जसलाई देखेर संसार झुक्थ्यो होइन। आज यो त राजाले मात्रै भनिराख्नु पर्दैन, विभिन्न प्रधानमन्त्रीहरूले संसदमै बोलिराख्नु भएको छ त।
अब राजा वृद्ध हुनु भएन र अब उहाँ रेस्ट गर्ने आराम गर्ने बेलामा राजा बनेर के फाइदा होला त? हामी नेपाली जनतालाई के गर्न सक्नुहुन्छ त होला?
हो हजुरलाई
उहाँ हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह वीरविक्रम शाहदेवले अब के गर्न सक्नुहुन्छ होला त भने बुढेसकाल लागेन र।
हो तपाईँको त
अब बुढेसकालका नेताहरू चाहिँ ओछ्याना बस्नुपर्छ, आराम गर्नुपर्छ, वृद्ध भइसक्यो भन्ने हाम्रा प्रधानमन्त्री राष्ट्रपतिहरूलाई चाहिँ तपाईँहरू, अनि राजा चाहिँ आउनुपर्छ बोले भन्नेमा मक्ख पर्नुहुन्छ तपाईँहरू भने।
धन्यवाद, धन्यवाद तपाईँको प्रश्नको लागि। राजा त्यति मूर्ख छैनन्, सायद तपाईँले इतिहास नपढ्नु भएको होला। इतिहास राम्रोसँग पढ्नुहोस्। भुटानका राजा पनि आफू उमेरै हुँदा हुँदै आफ्नो छोरालाई सुम्पिदिएका थिए। थाइल्यान्डका राजाले पनि आफू हुँदा जीवित हुँदा हुँदै छोरालाई सुम्पिदिएका थिए। हाम्रा राजाले पनि त्यही गर्छन्, तर श्रीपेज उहाँकै हातबाट खोसेका हुन् नि त। त्यसैले केही दिनको लागि श्रीपेज उहाँले गणन गरेर युवालाई नै दिन्छन् क्या। तपाईँले बुझ्दै नभएको रहेछ, पहिला बुझेर भन्नुहोस् न। श्रीपेज थाम्ने मान्छे त एउटा चाहियो नि त। जसरी तपाईँलाई म भन्छु, सरकार बन्नुभन्दा अगाडि सबैभन्दा ज्येष्ठ नागरिकलाई सभामुख बनाइन्छ।
ए
संसदको सभामुख वरिष्ठ ज्येष्ठ नागरिकलाई संसदको सभामुख बनाइन्छ, जबसम्म सभामुख संसदले चुन्दैन।
तर हामीले थाहा पाएअनुसार वीरेन्द्र के अरे यो जस्तो पृथ्वीनारायण शाह बिते, पृथ्वीनारायण शाहको छोरा भनौँ अथवा महेन्द्र राजाको महेन्द्रको छोरा वीरेन्द्र बने, वीरेन्द्रको छोरा दिपेन्द्र बने, दिपेन्द्रको छोरा हुँदै जान्थ्यो, लास्टमा क्रस भएर ज्ञानेन्द्र शाह त्यहाँ मिच्यो, अलिकता कुरो बिग्रियो होइन।
त्यसरी नै।
अब ज्ञानेन्द्र शाह राजा बनिसकेपछि अब अर्को राजा बन्ने त छोरालाई दिने हो, पारस शाहलाई हेर्नुहोस्। अब पारस शाहले त डडेङ डुडुङ बर्बाद बनाइदियो भने के गर्ने? यति बेला जनता त आत्या छन्, कपाल सपाल पाले खाने, यसो गर्छन् उसो गर्छन्, बेलामा उहाँका कति काण्डहरू आएका पनि छन्।
होइन होइन, सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा के दर्शाउँछु भने, एक त पारस शाहसँग, पारसज्यूसँग होइन, हाम्रा राजकुमारसँग तपाईँको नजिक के छ कि छैन, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ त्यसमा फरक पर्छ। उहाँ कहिले पनि राजा बन्छु भनेकै चाहिँ हुनुहुन्न, उहाँ राजा बन्नै चाहनुहुन्न। उहाँ त जनताको एउटा हुलाकी बन्छु होइन, को कसको घरमा चुल्हा बल्दैन त्यो चाहिँ गनेर म दरबारमा पुऱ्याउँछु। हिजो दरबारलाई चाहिँ चौतारेहरूले घेरे र जनताको दुःख पीडाहरू चाहिँ राजदरबारमा पुर्याइदिएनन्। त्यो व्यक्तिको यो आवश्यकता रहेछ, त्यसैले म त्यो बन्छु भनेर हाम्रो त बारम्बार भेटघाटमा त्यही उपदेश दिनुहुन्छ त, मलाई राजा बन्नु होइन, म स्वच्छ नेपाली जनता बन्नु छ र जनताको हर ढोकामा गएर दैलोमा गएर होइन हाम्रा राज संस्थालाई होइन जनताको दुःख र पीडा सुनाउनु छ। म त जनताको हुलाकी बन्छु, पुल बन्छु, जसले जनता र दरबारसँग प्रत्यक्ष कुराकानी गर्ने एउटा हुलाकी बन्छु। हिजो अरूलाई त्यो जिम्मेवारी अरूलाई सुम्पिदिँदा दरबारमा गलत न्युजहरू, गलत समाचारहरू पुग्यो होइन, अब त्यो हुन दिन्न भनिराख्नु भएको छ। तपाईँले एकचोटि पारस सरकारलाई नबुझ्नु भएको रहेछ, उहाँसँगको नजिक के नरहेछ। त्यसैले तपाईँलाई भन्दा म त उहाँसँग पढेको मान्छे, बारम्बार प्रत्येक शुक्रबार हाम्रो भेटघाट हुन्छ होइन, उहाँले बारम्बार त्यो भन्नुहुन्छ भनेपछि तपाईँ हजुर
ए तपाईँ पारससँग पढ्नु भयो साँच्चै हो?
बुढानीलकण्ठ स्कुलमा गएर हेर्नुहोस् न हो कि होइन भनेर त्यहाँ थाहा पाउनुहुन्छ।
पारस शाह बोर्डा निक्लाउन पढ्नु भयो हो?
Who is Mr. Mahabir Thapa भन्दा you better go and search and you will know the reality who I am.
Paras Shah तपाईँलाई चिन्ने खान पारस शाहले?
You better go and ask him, do you know the Mahabir Thapa भनेर
पारसले चिन्नुहुन्छ तपाईँलाई?
तपाईँ गएर सोध्नुहोस् न, हिम्मत छ भने गएर सोध्नुहोस्।
तपाईँहरू एउटै क्लासमेट हो कि छुट्टै छुट्टै हो?
कस्तो उहाँ र दिपेन्द्र, जुन चाहिँ दिपेन्द्र सरकार बित्नुभयो, उहाँ चाहिँ मभन्दा सिनियर हो
ए पारस शाह चाहिँ जुनियर हो त्यसो भए।
होइन, मेरोसँग क्लासमेट हो।
ए एउटै क्लास एउटै बेन्चमा पढ्नुहुन्थ्यो?
हो, एउटै बेन्च भने एउटै बेन्चमा पढ्नुहुन्थ्यो, एउटै क्लासमेट भनेपछि त्यो सोच्नुहोस् अब नाली बेली कहाँ हग्नुहुन्थ्यो कहाँ मुत्नुहुन्थ्यो, यो कुराहरू नसोध्नुहोस् न।
कस्तो थियो त बानी व्यवहार उहाँको?
राम्रो थियो, असल हुनुहुन्थ्यो,
अब क्लासका केटाकेटीहरूलाई साथीभाइहरूलाई हिर्काउने हो भने एकै पन्जा ढालिदिने हो भने यस्तो थियो कि थिएन?
होइन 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 होइन, दयालु हुनुहुन्थ्यो, मायालु हुनुहुन्थ्यो होइन। अब धेरै लामो समयसम्म त सङ्गत भएन हाम्रो होइन, के क्षणिक समयसम्म मात्रै भयो। त्यहाँ के छ त जति ए बुढानील स्कुलमा गएर खोज्नु, प्रत्येक वंशको फोटो छ, त्यहाँ गएर खोज्नुहोस् त, हिम्मत छ भने।
फोटो नि खिचेर राख्नु भएको छ तपाईँले पारससँगको?
तपाईँहरूको साँच्चा पत्रकारिता हो भने त्यहाँ गएर सोध्नुहोस् कि मसँग फोटो छ। तपाईँ यो गलत काम नगर्नुहोस् पत्रकार महाशय।
ज्ञानेन्द्र शाह राजा भए बेला पढ्नुभयो कि पारस तपाईँ कस्तो के हो कसो हो?
श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव चाहिँ राजा, श्री 5 राजा होइसिन्थ्यो।
अनि तपाईँले कसरी पढ्न सक्नुभयो त? पारस सरकार पढेको ठाउँमा तपाईँले, सरकारको मान्छे पढेको ठाउँमा तपाईँले कसरी पढ्न सक्नुभयो?
मेरो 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 बाउ को हो भनेर सोध्नुहोस् न पहिला, बेनीबहादुर थापा को हो भनेर तपाईँ इतिहासमा सर्च गर्नुहोस्, who is mister Beni Bahadur Thapa भनेर।
तपाईँको बाउ को हो ल भन्नुहोस् ल, तपाईँको बाउ को हो? Who is मिनिस्टर ल बेनीबहादुर थापा ल भन्नुहोस्।
मेरो हजुर हो अनि हो त्यो भन्नुहोस्। मेरो हजुरबाउ बिचारी हुनुहुन्थ्यो त्यो भन्नुहोस् होइन, त्यसलाई गर्नुहोस् न। यो लफडा कुरा नसोध्नुहोस्।
के थिए तपाईँको हजुर बाउ?
बिचारी थिए, बिचारी
बिचारी भनेको कस्तो?
भनेको अहिलेको न्यायाधीश, प्रधान न्यायाधीश जस्तो हो क्या।
ए गाउँको
एउटा समाजको।
पैसा टन्नै थियो, पैसा टन्नै थियो
के पैसाको कुरा होइन कि त्यहाँ विवेकको कुरा हुन्छ के।
होइन। राजाको पारस पढेको ठाउँमा पढाउन सक्ने खुबी कसरी राखे त भने?
ए बाबा होइन, हो ठ्याक्कै अहिले व्यवस्था फरक र त्यो बेलाको व्यवस्था फरक के थियो भने एउटा खेती किसान गर्ने मान्छेले पनि असल खेती किसान गरेर केही बिघा जग्गा भएका पनि बुढा नीलकण्ठ पढ्न सक्थ्यो भने आज 32-33 बिघा जग्गा भएका मानिसहरू पनि साधारण बोर्डिङ स्कुलमा पढाउन सक्दैनन् क्या। किनभने that value of money भनेको त्यो बेलामा थियो क्या, बुझ्नु भएन? एउटा व्यक्तिले महिनाको 5-6 हजार रुपियाँ कमाउन सक्थे सक्षम व्यक्तिले होइन, त्यतिमा पढ्न सकिन्थ्यो।
अहिले घर घरमा बाटो पुगेको छ भन्छन् मान्छेहरूले। गणतन्त्र लोकतन्त्रले छुट्टै सुविधा दियो, तपाईँ हामीलाई बोल्न दियो, मौका दियो। राजाको पाला त्यति बोल्न ओर्न नपाउने, तपाईँको राजा आयो भने लम्पसार गरेर ढोग्न पर्ने शासन थियो अरे, त्यस्ता कुराहरू आयो त।
कृपया तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। अलिकति इतिहास तपाईँ खोतलेर पढ्नुहोस् होइन। हिजोको तिब्बत गु नै गुको घारी थियो होइन, त्यहाँ मान्छे मानवको बस्ती कम थियो होइन।
ए
टिबेटनहरू वर्षौँ नुहाउने थिएनन्, गनाउँथे, बुझ्नु भएन? हिजोको तपाईँको अमेरिका होइन केही पनि थिएन, सुनसान एउटा भूमि थियो होइन। हिजोको गल्फ चाहिँ त्यो पुरा त्यो केही पनि थिएन क्या, शमशान घाट थियो जहाँका मानिसहरू खाना नपाएर इन्डिया चाहिँ बसाइँ सरेका थिए होइन। पनि त्यो जमाना, त्यो इतिहास र यो इतिहासलाई दाँज्न मिल्दैन। हिजो हामी एउटा कसैलाई यहाँबाट तपाईँ नुवाकोट चिठी पठाउनु पऱ्यो भने महिना दिन लाग्थ्यो, अहिले फोनमा कुरा गर्न सकिन्छ। त्यो हिसाबले त तपाईँ विकास हुने हो भने त हिजो राजा महेन्द्रले 11 वर्षमा जति गरे नि त्यो विकास त यिनीहरूले 11 महिनामा गर्न सक्नु पर्थ्यो, तर त्यो विकास जति थियो त्यतिमै ठप्प रह्यो। अनि के को विकास गर्यो यो त
राजा आएर चाहिँ के होला त भने ल ज्ञानेन्द्र वीरविक्रम शाह आउनुभयो, राजगद्दीमा बस्नुभयो, नारायणहिटीमा बस्नुभयो, शिरपेच लाउनुभयो, राजदण्ड लिनुभयो, पाउलान् के त जनताले भने? यसै गरी 10-20 हजार जना दिनमा विदेश जाने नै होला, रोक्ने होइन होला,
हो ठ्याक्कै तपाईँको धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँलाई अब जवाफ दिइहालौँ। राजा यो देशमा आउनु पनि घाँस बाँस कपासको होइन, मानिसलाई खाँचो हुँदैन, भोगै मान्छे मर्दैनन्, उपचार बिना मानिस होइन के अरे छटपटेर मर्नु पर्दैन, शिक्षा पढ्नको लागि होइन घरबारी बेच्नु पर्दैन, यो सुनिश्चित हो, यो हुन्छ।
यो सुनिश्चित छ।
यी छिमेकी राज्य भुटानमा छ, यी छिमेकी भुटानमा 1 रुपियाँ पर्दैन पढाउनलाई।
भुटानमा के छ?
यदि तपाईँको छोरा नाति पढाउनु भएन भने नि बुवा आमा लगेर जेल ठोक्छ भुटानको राजाले।
हो र?
तपाईँको जतिसुकै तपाईँ क्यान्सर पीडित हुनुहोस् होइन, जतिसुकै ठुलो अपरेसन गर्नुपर्छ, जति ठुलो खानासम्म हस्पिटलले दिन्छ भने कुर्निलासम्म खाना फ्रीमा हस्पिटलले दिन्छ।
त्यस्तो छ राजा भर भुटानमा।
त्यस्तो छ। हो हो,
तर राजा नभएको देश पनि हल्लिया छ। चाइनामा राजा छैन, अमेरिकामा राजा छैन, राष्ट्रपति छैन, इन्डियामा छैनन्।
त्यहाँ सुशासन छ, त्यहाँ सुशासन छ, यहाँ सुशासन छैन होइन। हामी जस्तो सानो मुल्कलाई होला, ठुलो ठुलो देशलाई राजा चाहिँदैन होला, तर सानो भुटान पनि हाम्रो जत्रो सानो देश छ नि त होइन, कतार पनि सानो छ नि त, दुबई पनि सानो छ नि त, डेनमार्क पनि सानो छ, न्युजिल्यान्ड के अरे डेनमार्क पनि सानो छ।
राजा, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति प्रधानमन्त्री भए राजाको काम भएन भने अहिले नि राष्ट्रपति प्रधानमन्त्री छन्, उनीहरूले नि जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी गरिदिए, 10-20 हजार जनालाई रोकिदिए त यही व्यवस्थाले नि ठिक होला नि त भने, यही व्यवस्था नि ठिक होला नि त भने।
कहाँ हुन्छ? होइन होइन होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन होइन, यो होइन, हुँदैन हुँदैन हुँदैन।
राजै चाहियो, राजै चाहियो, राजै चाहियो भनेर तपाईँहरू राजावादीहरू किन लाग्नुहुन्छ के?
म पत्रकार महाशय, तपाईँलाई एउटा भनौँ होइन, आफ्नो देशको आफ्नो रीतिरिवाज हुन्छ होइन।
15-16 वर्षसम्म हामीलाई राजा नभए पनि पुगे त, बाहा त।
अनि तर हो पुगेको छ, तर के भयो, कति जनता बकसमा आए, कति जनता चाहिँ आज एयरपोर्टमा लस्कर छन्, विदेशीका गुलाम बने, त्यसलाई पनि क्यालकुलेसन गर्नुहोस् न। हिजो थिएन त, त्योभन्दा अगाडि थिएन त, आज कति छन् त्यसलाई क्यालकुलेसन गर्नुहोस् न।
अनि इन्डियाले मान्छ त राजा बनेको यो देश नेपालमा?
किन मान्दैन? अमेरिकाले मानिसक्यो, अब इन्डियाले मान्दैन भन्नुहुन्छ। इन्डियाले त राजा हौ नेपाल बचाऊ भनेर भनिराखेको त, नरेश राजा भनेर त त्यहाँका ठुला ठुला महात्माहरूले
अरू राष्ट्रहरूसँग सहमति गर्नुपर्ने होला नि त राजा लिएर आउन।
किन किन हाम्रो देशमा
ज्ञानेन्द्र शाह इन्डियासँग, चाइनासँग, 7 राष्ट्र, हाम्रो 7 राष्ट्रसँग सल्लाह गर्नुपर्ने होला, सहमति गर्नुपर्ने होला।
हो बाबा, यही कुविचार राखेर तपाईँहरूको कुविचारले गर्दा यो देश बनेन क्या। नेपाल बनाउने नेपालीले हो, नेपालमा राज संस्था ल्याउने नेपालीले हो, अरू देशसँग सल्लाह गर्नै पर्दैन। कुनै पनि देशको मौलिक अधिकार मौलिक स्वतन्त्रतासँग कुनै पनि राष्ट्रले हस्तक्षेप गर्ने अधिकार छैन।
तपाईँको नेपालमा मृत्युदण्डको सजाय लिएर आउन त अरू देशसँग सल्लाह गर्नुपर्छ रे, पैसा छाप्न पर्यो भने त अरू देशसँग सल्लाह गर्नुपर्छ रे भने तपाईँ कुरो बुझ्नुहुन्न।
ए बाबा, ओ यही नेताहरूले गरे नि, हिजो थिएन नि त। हिजो हतियार चाइना के इन्डियाबाट किन्नुपर्छ भन्दा राजाले यो व्यवस्था तोडेका थिए नि त, चाइनाबाट नि किनेको थिए नि। अब यो सल्लाह गर्ने होइन, जे गर्नुपर्छ आफ्नो स्वतन्त्र आफ्नो निर्णय आफै गर्न सक्ने अधिकार चाहियो भन्नको लागि नै राज संस्था चाहिएको हो कि, बुझ्नुभयो?
राज संस्था चाहिँ चाहियो नै, ज्ञानेन्द्र शाह नै चाहियो।
चाहियो चाहियो होइन
यो 15-16 वर्षपछि उहाँले किन यो कुरा राख्नु भएको होला?
होइन, त्यो त जनताले बुझेनन् होइन। यिनीहरूले नेताहरूले विदेशी लगाममा लागेर विदेशी पैसा खाएर होइन चाहिँ जनताहरूलाई भ्रममा पारे, मेरा लाटा जनताहरू होइन, यो होइन भनेर मूर्खता गरेर मेरा जनताहरूलाई किन रक्तचाप गराउनु, किन टाउको फुटाउनु होइन, किन दुःख दिनु। जनता आफै पीडामा बसेर होइन मलाई बोलाउँछन्, त्यो बेला म जान्छु एकछिनलाई हो। राजालाई हिजो पनि थाहा थियो यो देश के हुँदैछ, यो भ्रष्टहरूले लुट्छन् होइन, आखिरी म नै आउने हो, केही दिन आराम गरेका रेस्ट लिएका हुन्
अनि अब राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ, राजा आउनुपर्छ भनेर जनता भनौँ अथवा अहिले राजा बनेका प्रधानमन्त्री राष्ट्रपतिहरूले यसै राजालाई राजगद्दीमा त नराख्लान्, राख्न नदेलान्। त्यहाँदेखि त फेरि लडाइँ पर्ने भयो, टाउको फोराफोर त हुने होला, झैझगडा द्वन्द्व युद्ध त हुने होला नि त, तपाईँको विद्रोह त मचेला नि त भने
होइन। सोभी त्यो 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 बिल्कुल हुँदैन। स्वाभिमानी नेताहरू, किनभने उहाँहरू पनि जसरी
सबैले आत्मसमर्पण गर्छन्।
गर्नुपर्छ गर्नुपर्छ, त्यो नै उहाँकोहरूको लागि भलो हो। जसरी राजाले आफ्नो राज संस्था गइसकेपछि पनि यो देशमै बस्नु भने सम्मानित तरिकाले होइन, त्यसरी नै उहाँहरू बस्नको लागि जसरी राजाले सम्मानित हिसाबले छोडिदिनु भयो, त्यसरी नै उहाँहरूले नै सम्मानित हिसाबले तपाईँले हामीलाई नासो दिनुभएको थियो, हामीले गर्न सकेनौँ, फेरि एकचोटि मौका तपाईँलाई दिएका छौँ होइन, तपाईँले गर्न सक्नु भएन भने फेरि हामी खोज्छौँ भनेर त्यो चाहिँ दिनुपर्छ
राजाले छोडे 62-63 को जनआन्दोलनमा होला होइन, 62-63 हो कि कति साल, 62-63कै होला सायद।
हो।
तपाईँको त्यति बेला त जन विद्रोह मच्यो, आन्दोलनले घेरा हाल्यो पुरै चारैतिरबाट, त्यसपछि राजा डराएर छोडे। तर यति बेला राजाको पक्षको नि मान्छे राजा ल्याएर राख्छौँ हामी भन्ने मान्छे नि त घेरा हाल्न पर्ला नि त, पचासौँ लाख मान्छे आउन पर्ला नि त, रोडा उत्रिन पर्ला 10-20 लाख मान्छे।
तपाईँ अब उठ्छ नि त, अब उठ्छ नि त। ठ्याक्कै तपाईँलाई मैले यो यथार्थ सत्य भनिसकेँ। हिजोसम्म जनताले के बुझेका थिए भने हामी मात्रै राजा आऊ राजा आऊ भनिराखेका छौँ, राजाको चाहिँ चाहनै नरहेछ होइन, राजगद्दीमा आउने हामी नै कतै मूर्ख हौँ कि बेकुब हौँ कि भनेर सोचेका थिए। आज त विश्वास भयो नि त जनतालाई होइन। अर्को कुरा तपाईँको क्यामेरामा भनिहाल्नु, हिजोसम्म तपाईँ हामी जस्ताहरूले भ्रष्टाचारको बारेमा, अन्यायको बारेमा, अत्याचारको बारेमा होइन बोलिराखेका थियौँ, दमनका बारेमा बोलिराखेका थियौँ, जनताले यिनीहरू कतै बिकाउट भएर बोलिराखेको हो कि भनेर सोचिराखेका थिए। आज त अमेरिका जस्तो विभिन्न राष्ट्रहरूले नेपालमा कति पैसा आउँदो रहेछ यो देश भाँड्नुको लागि, धर्म संस्कृति मास्नको लागि होइन, राज संस्था हटाउनको लागि भन्ने त छर्लङ्ग पारिदिए नि त।
जे होस् राजालाई पनि राजा बन्न चाहिँ अझ मन रहेछ नि त।
मन होइन कि तपाईँले कस्तो न
उहाँसँग उकुस मुकुस भएर बसेको रहेछ, म राजा फ्याल्ने, अब कहिले राजा बन्ने होला भन्ने चाहिँ भित्रभित्र रहेछ भने त।
ए पत्रकार महाशय, तपाईँको घर तपाईँको जग्गा होइन, केही दिन अरूलाई बस्नु दिने तपाईँलाई त्यो चाहना हुँदैन।
हजुर,
तपाईँको पितृ, तपाईँको भएको मूर्ति, तपाईँले बनाएको घरमा तपाईँ आफै गएर बस्नु मन हुँदैन, हुँदैन र? प्रश्न तपाईँलाई नै दोहोऱ्याउँदैछु, हुन्छ नि होइन। तर केही दिन कसैले यो घर तिमी बसेको भन्दा पनि म सुन्दर बनाउँछु भनेर भने तपाईँले विश्वास गरेर दिनुभयो, तर त्यो सुन्दर होइन, त्यसलाई कुरूप बनाए भने अब त्यो घरलाई फेरि मै सजाउँछु भनेर जानु के,
यत्रो बोल्ने हिम्मत कहाँबाट राखे राजाले? फेरि लगाम लगाउन पर्ला जस्ता कुरा बाबुराम भट्टराईले राख्नु भएको छ।
त्यो मूर्ख हो।
तपाईँले पनि विचार गरेर राख्नु होला कुराहरू।
ए बाल छैन आए हुन्छ, बाल छैन। को बाबुराम भट्टराई? को? Who is him? I don't know.
पूर्व प्रधानमन्त्री,
को? म चिन्दिनँ, म चिन्दिनँ।
नयाँ शक्तिका अध्यक्ष,
ए एकजनाले पनि नपत्याएको, आफ्नै ठाउँमा उठ्न नसकेर प्रचण्डलाई ठाउँ दिएको, यस्ता भुत्ती आएर लाचा र थुक्क
नथोक्नुहोस्।
हो। प्रचण्डको दुनियाँ यति खायो उति खायो भने आखिरी बोकेर प्रचण्डलाई काँधमा लगेर आफ्नो क्षेत्र छोडेर गोर्खामा चुनाव
यो बोल्ने आँट कहाँबाट आयो राजालाई? हामीले लोकतन्त्र गणतन्त्रमा अलिअलि त राखेका हौँ त्यहाँ ठाउँमा, यो बोल्ने चाहिँ कसरी बोले, हिम्मत राखे भन्ने कुराहरू गरिरहेछ।
जनताको साथ र समर्थन पाएर स्वाभिमानी नेपाली भएर सोध्नै पर्दैन नि।
बोल्न पाइन्छ, राजाले बोल्दा ठिकै हो।
पाइन्छ। उहाँहरूले बोल्न पाउँछन्, राजाले बोल्न पाउँदैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एक कोरो हुन्छ, एक कोरो रोटी पाक्छ होइन? तपाईँले प्रश्न सोध्नुभयो, मैले जवाफ दिन पाउँछु नि त, पाउँदिनँ?
पायो।
त्यस्तै हो, उहाँहरूले बोल्न पाउनुहुन्छ भने राजाले पनि बोल्न पाउनुहुन्छ। राजाको पनि त्यो अधिकार हो, त्यो अधिकारलाई हनन त गर्नु मिलेन नि त, मिलेन नि त। के मिल्यो भन्नुहोस् त?
ल, राजा ज्ञानेन्द्र नै चाहियो किन अरू राजा बन्न नपाउने?
को
अहिले त राजा सबै बन्न पाएको छन् नि त, एउटा चिया बेच्ने पनि प्रधानमन्त्री बन्न पाउँछन्, भोलिको दिनमा तपाईँको राष्ट्रपति बन्न पाउँछन्।
को भनेछ,
अब राजा आएपछि त राजपरिवार मात्र, उनीहरूको परिवार मात्र, खानदानी मात्र राजा बन्दै गए।
को भनेछ?
तपाईँ हामी नि त राजा बन्ने मौका मिल्न पर्यो नि त भने, अरू पनि त बन्न सक्लान्।
सुन्नुहोस् न, आज
जनमत गरौँ न त, जनमत सङ्ग्रह गरौँ भनेर ज्ञानेन्द्र शाहीले बोलिराखेका छन्।
त गरौँ न त जनमत सङ्ग्रह। हामीले के भनेका छौँ, यो देशमा द्वन्द्व पनि नगरौँ होइन, कुटमा जनमत सङ्ग्रह गरौँ, जसले चाहन्छ त्यो भनी त राखेका छौँ।
हो हो, द्वन्द्व किन गर्ने? राम्रो बन्ने, जसले राम्रो काम गर्छ त्यसलाई राजा बनाऊ
हो, जनमत सङ्ग्रह गरौँ न, ओपन गरौँ भन्दैछौँ त, ओपन जनमत सङ्ग्रह गरौँ।
गरौँ। ल को बन्ला त त्यसो भए त्यति बेला को बन्ला नि त?
राजा राजै बन्छन्।
खै हेरौँ, अहिले बालेन शाहलाई नि मान्छन्, हर्क साम्पाङलाई नि मानेका छन्, रूपक बाँसुरीलाई नि मान्छन् अहिले।
हेरौँ न, हेरौँ न त, हेरौँ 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 हेरौँ। तपाईँलाई पनि मानुन्, सबैलाई मानुन्, भगवान्ले सबैलाई कृपा दिउन् र त्यो मौका दिउन्।
हो, चुनाव गरौँ के, चुनाव गरौँ, किन लडाइँ गर्ने?
हामीले
पुलिस र जनता किन जुझ्ने, आन्दोलनकारीहरू जुझ्ने किन?
त्यही भनेका छौँ त। हो, हामीले त्यही भनेका छौँ।
राम्रो काम गरेर देखाउने केही समय, अनि यति समयमा हुन्छ भनेपछि ल कसलाई बनाउने, जनताले सबैले चारतिरबाट भोट हालेर बनाएपछि त
हो, ठ्याक्कै धन्यवाद तपाईँलाई। मैले जुन प्रश्न जुन बोल्न लागेको थिएँ तपाईँ आफैले बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै चुनाव गरौँ, जनताले जे चाहन्छन् त्यसैलाई दिउँ, यो देशमा द्वन्द्व नगरौँ होइन।
कहिलेतिर होला त चुनाव भयो भने, अथवा के होला कसो होला, यो कसरी अगाडि बढ्ला?
अब
अब राजाले ज्ञानेन्द्र शाहले त्यस्तो बोलिसक्नु भयो, अब देशको समृद्धि, जनताको समृद्धिको लागि हामी तपाईँहरूको साथ सपोर्टले हामी आउन तयार छौँ भन्नुभएको छ। के होला त अब यो कसरी मिल्ला त कुरो?
कसरी मिल्ला भन्दाखेरि जसरी मैले भविष्यवाणी गरेको छु, 82 काट्दैन, 84मा चुनाव आउँदैन भनेको थिएँ नि, एकजना झाँक्रीलाई जेल जान्छ जान्छ भने कसरी जान्छु म भने त्यो गयो नि, त्यसरी नै फ्याट्ट हुन्छ।
ह्याट्टै हुन्छ, के हुन्छ कसो हुन्छ आगामी दिनमा थाहा नै हुनेछ, हेरौँला है।
आगामी दिनमा थाहा हुन्छ।
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि नमरीमा चाहिँ कालली साथ चाहिँ फेरि जोडिनेछौँ, कुराकानी गर्ने नै छौँ।
हस् त, धन्यवाद तपाईँलाई पनि।
नमस्कार।